Welcome back, you're watching Music Cafe अनि अहिले भने पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। So the next segment we have is specially talking about a singular artist अनि आर्टिस्ट अफ the week नामक यो सेगमेन्टमा चाहिँ हामी नेपाली म्युजिक फ्रेटर्निटीबाट भेरियस आर्टिस्टहरूसँग कुराकानी गर्ने गर्छौँ, whether it be lyricist, singers, composers, arrangers, music video directors, every single person is in our list. अनि आज भने I'm gonna talk to BP Wagle. उहाँ चाहिँ यो क्षेत्रमा हुन्छ नि निकै लामो समयदेखि कार्यरत हुनुहुन्छ। उहाँ is been in the industry for very long time. एकदमै राम्रो अनि एकदमै हुन्छ नि ट्यालेन्टेड सिङ्गर हुनुहुन्छ। सो उहाँको साङ्गीतिक यात्रा कस्तो रह्यो, उहाँको साङ्गीतिक यात्रालाई हामी अलिकति समीक्षा गर्दै उहाँसँग कुराकानी गर्न गइरहेका छौँ आर्टिस्ट अफ the विकमा। Let's go and talk to BP Wagle.
आज भोलि आउँदिनौ तिमी, किन फेरि बोल्दिनौ तिमी? आज भोलि आउँदिनौ तिमी, किन फेरि बोल्दिनौ तिमी? चुपचाप यो मनले तिमीलाई रोज्यो, यी आँखाले केवल तिमीलाई नै खोज्यो। बढ्न थाल्यो धड्कन रोक्न खोजे पनि।
अब अलिकति फरक टाइपको गीत जस्तो अहिले तत्काल रिलिज हुन लागेको गीत चाहिँ डाक्टर भोला रिजालको शब्द रचना, मेरो सङ्गीत र स्वरमा रहेको गीत छ, जसमा टिका पहाडी, सरिता गिरी र अनुभव रेग्मीको अभिनय छ। त्यो गीत एउटा आमा बुवाप्रति समर्पित गीत हो। एउटा सबै फ्यामिलीले हेर्नुपर्ने गीत जस्तो लाग्छ मलाई त। भिडियो पनि त्यस्तै किसिमको मेकिङ भएको छ। एउटा मोडर्नसँगै एउटा अहिलेको परिवेशसँग डान्सिङ बिटका गीत पनि गरेको छु, सँगै देशभक्ति गीत र एउटा सामाजिक कुनै एउटा म्यासेज जाने टाइपको सोसियल इस्युका गीत पनि गरिरहेको छु। सिङ्गल ट्र्याक पनि छ। जस्तो अब एल्बम गर्दै हुन्छ कतिले मसँग एसोसिएट भएर, अब तर सिङ्गल सिङ्गल ट्र्याक रिलिज हुँदैछ, पछि एल्बममै परिणत हुन्छ होला। गर्दै जाँदा कहिलेकाहीँ लेट भएको, अब 2 वर्ष पुरानो गीत हो, कति यो पनि अहिले रिलिज हुन लागेको। लगभग सिङ्गल ट्र्याक पनि छ, कुनै कुनै एल्बममा छ, अहिले चाहिँ सिङ्गल ट्र्याक नै छ। मैले खास पहिला मैले कम सिकेँ, तर मैले पनि कम्पोजिसन गर्थिनँ। अब जब मैले कम्पोजिसन सुरु गरेँ, मैले आफ्नै एल्बमको लागि गरेको थिएँ। त्यसपछि मलाई कामहरू आयो कि मैले जस्तो आज भोलि आउँदैनौ तिमी, किन फेरि बोल्दैनौ तिमी बोलको गीत जुन मैले सार्वजनिक गरेँ, एसएम म्युजिकबाट रिलिज भएको गीत हो। त्यसपछि मलाई कम्पोजको कामहरू आयो। कम्पोज काम आएपछि मलाई फेरि कति कुरा म आफ्नै एल्बमको गीत पनि बाँड्ने गर्छु, तर म सबै गीतै गर्दैन। जस्तो मसँग सबै गीत गर्न आए पनि एल्बमको सब मेरो 5वटा होला 6वटा गीतहरू मसँग काम आए पनि मैले चाहिँ बाँड्ने गर्छु। जस्तो धेरै सङ्गीतकार चलाएको छु, मैले धेरै सङ्गीतकारसँग काम गरेको छु, सिनियर सङ्गीतकारहरूसँग।
सिङ्गल छु घर पोखरा, साथी नचाहिने को छ र? सिङ्गल छु घर पोखरा, साथी नचाहिने को छ र? यो बिरानो ठाउँमा भ्याकेन्सी खोल्दैछु एक्लै हुनेको नाउँमा।
जस्तो मलाई चाहिँ खास अब अलिकति मेरो बेस क्लासिकल भएको हुनाले पनि मलाई अलिकति सेन्टिमेन्टल सङहरू चाहिँ राम्रो हुन्छ। सेन्टिमेन्टल पनि टोटली मैले अहिले मोडर्न जस्तो अहिले इन्डियामा चलिरहेको गीतको प्याटर्नहरू छन्, त्यो टाइपको प्याटर्न पनि मेरो छ, अहिले मैले कम्पोजिसन गरिरहेको छु। सँगै आरएनबी फ्लेभर पनि छ। तर मलाई मनपर्ने भनेको चाहिँ अलिकति नयाँपन नै हो। अब के अब फिल्मको गीत गर्नु पऱ्यो, फिल्म टाइपको गीत अलिकति चल्ने गीत भयो भने लोक फ्लेभरको, नेपाली लोक फ्लेभरको गीत गर्ने र अलिकति मोडर्न गर्नु पऱ्यो भने चाहिँ टोटल चेन्ज होस्, केही इन्स्ट्रुमेन्ट पनि एरेन्जमेन्ट पनि चेन्ज होस् भन्ने चाहन्छु। त्यो गीत चाहिँ जस्तो सिङ्गल छु घर पोखरा साथी नचाहिने को छ, जुन गीत हाम्रो सुरेश अधिकारी दाईको सङ्गीत हो, राचल शर्माजीको शब्द रचना र मेरो स्वर अनि गिरीश दाईको फिचरिङ छ। तर त्यो एउटा टोटल इङ्ग्लिस र नेपाली वर्डिङहरू युज भएको छ त्यसमा है। अब त्यसलाई चाहिँ एउटा मोडर्न टाइपको गीतै भन्छु म, अहिलेको जेनेरेसनले मन पराउने टाइपको गीत भन्छु। त्यो पनि राम्रो, अब भिडियो पनि मेकिङ राम्रो भयो। अब त्यसलाई अब कतिको रुचाउनु भयो रुचाउनु भएन, अब त्यो कन्टिन्युटी दिने हो। मैले चाहिँ त्यस अब फरक प्याटर्न हो मेरो लागि, त्यो पनि फरक प्याटर्न हो।
के भो गल्ती भन प्रिय, किन मुख मोड्छौ? भित्र भित्रै रिसाएर त्यसै आँखा तर्छौ। गल्ती भए माफी माग्छु अब नरिसाऊ, गल्ती भए माफी माग्छु अब नरिसाऊ।
पहिला।
सहयोग थिएन खासै घर परिवारबाट पनि। बिस्तारै मैले कन्टिन्युटी दिएँ, मैले हरेस खाइनँ भनौँ न। सङ्गीतमा लामो समय भयो काठमाडौँ आएको पनि, हामी काम गर्दै गएँ, गर्दै गएपछि बल्ल अहिले र साथ सहयोग पनि पाएको छु। साथीभाइको एकदम सपोर्ट छ मलाई। अब मलाई मेरो धेरै साथीभाइ छ, जो साथीभाइको कारणले गर्दा म यहाँ छु आज। उहाँहरूले हरेक कदममा मेरो हरेक भिडियोमा उहाँहरूको इन्भेस्टमेन्ट छ भनौँ न, उहाँको श्रम होला, उहाँहरूको एउटा हरेक कुरा उहाँको साथ सहयोग छ साथीभाइको चाहिँ। मेरो धेरै गीतहरू जस्तो मैले त कति धेरै खोजेँ, आज तिहारको रमाइलो चाड, आजभोलि आउँदैन तिमी जस्ता, र अहिले सिङ्गल छु घर पोखरा जस्ता गीतहरू रिलिज भए, अरू पनि धेरै गीतहरू रिलिज भए। अब मैले फेरि अब एक दुई वर्ष मेरो आफ्नो यो करियरको लागि कन्टिन्यू गीतहरू गर्न पाइनँ। बिचमा अस्ति निकालेँ 6-7 महिना पहिले, अहिले रिलिज गर्न पाइनँ। अब चाहिँ म कन्टिन्यू गीतको लागि टाइम दिँदैछु, किनकि मेरो हरेक कुरा सेटल भइसकेको छ र म्युजिकको लागि टाइम चाहिँ क्रिएसनको लागि हजुरहरूले मेरो गीत सङ्गीत सुनेर मलाई प्रतिक्रिया दिनु होला। गल्ती छ अथवा नराम्रो गएको छ भने नि बकाइदा हजुरले भन्नु सक्नुहुन्छ, यहाँ सुर लागेन, नोट लागेन अथवा यो भयो, प्रतिक्रिया दिनुभयो भने चाहिँ अभियसली म अझ राम्रो गर्न सक्नेछु। त्यो हजुरको प्रतिक्रियाको आशामा छु। र मेरो गीतहरू सुन्नलाई युट्युबमा हजुर सर्च गर्न सक्नुहुन्छ, बिपी वाग्ले सङ अथवा मिसन इन्टरटेनमेन्ट भनेर पनि सर्च गर्न सक्नुहुन्छ हजुर युट्युबमा, र हेरेर प्रतिक्रिया दिनुहोला।
यता हेऱ्यो यतै राम्री उता झनै, दोधारमा पर्यो आज मेरो मनै। यता हेऱ्यो यतै राम्री उता झनै।
कार्यक्रम म्युजिक क्याफेमा पालो भएको छ एउटा कमर्सियल ब्रेक लिने, but then it's gonna be short and sweet. So छोटो मिठो ब्रेक पश्चात उपस्थित हुने नै छु, हामीसँगै रहनुहोस्।